नमस्ते अनि स्वागत छ एएफयू पडकास्ट रूपान्तरण केही कृषिका कुराहरूको नयाँ अङ्कमा। आज हाम्रो स्टुडियोमा हामीले यस्तो एकजना कृषकलाई निम्ता गरेका छौँ जसले कृषि त 50 वर्षदेखि गरिरहनु भएको छ, तर पनि विशेष गरेर 40 वर्षको हाराहारी, 35-40 वर्षको हाराहारी भयो उहाँ कृषिमा पनि प्राङ्गारिक कृषि अथवा अर्ग्यानिक एग्रिकल्चरको पैरवी गर्दै हुनुहुन्छ। अझै भनौँ यो अभियानमा अगाडि बढ्दै हुनुहुन्छ। भरतपुर 15 चितवन निवासी आज हामीसँग हाम्रो स्टुडियो हुनुहुन्छ चन्द्रप्रसाद अधिकारीज्यू। उहाँसँग हामीहरू आज उहाँको प्राङ्गारिक खेतीको बारेमा, उहाँले गर्नुभएका विभिन्न क्रियाकलापहरूको बारेमा र यो अभियान जुन प्राङ्गारिक खेती कृषिको अभियान छ त्यसको बारेमा छलफल गर्नेछौँ। विशेष गरेर कृषिको बारेमा गफ गर्नेछौँ। आउनुहोस् र प्रथम हाम्रो स्टुडियोमा हाम्रो अतिथिलाई स्वागत गरौँ। अङ्कल नमस्ते, आराम हुनुहुन्छ है?
नमस्कार। हजुर, एकदम ठिक छु।
यो विशेष गरेर अहिले हामीहरू कुरा गरिरहेको छौँ धेरै सन्दर्भको कुरा गर्दा गर्दै मैले अघि थोरै परिचयमा पनि कुरा गरेँ। अब अघि हामी अलिकति अनौपचारिक पनि कुरा गर्दै थियौँ। 50-51 वर्ष त हजुरको कृषि नै भयो भनौँ न, कृषिबाटै परिचित हुनुहुन्छ। अझ हजुरले आफूले आफूलाई चिनाउन पर्दा पनि कृषकको रूपमै चिनाइरहनु भएको छ। त्यो हुँदा हुँदै अनि पछि अब अहिले चाहिँ फेरि हजुर कृषकभन्दा पनि बढी धेरै माझमा चाहिँ प्राङ्गारिक अङ्कल अथवा अर्ग्यानिक चाहिँ अङ्कलको रूपमा परिचित हुनुहुन्छ।
हजुर,
त्यसको अर्थ हामी 40 वर्षदेखि प्राङ्गारिक खेतीको कुरा छ। हामीहरू दुईवटा लाइनमा छौँ अहिले, पछिहरू हामी त्यो कुरा पनि गरौँला। मलाई अहिले सुरुवात गराउँदा त्यो सुरुवातको क्षणबाट यो अहिले प्राङ्गारिक कृषिको अवस्था कस्तो छ अहिले चाहिँ, र यो ओभरअल जति पनि कृषिमा त्यसको योगदान कस्तो हुनसक्छ त्यसलाई चाहिँ यसो बुझाइदिनु न।
धन्यवाद। एकदम राम्रो प्रश्न गर्नुभयो अथवा सन्दर्भ राम्रो आयो। के भयो भने सुरुको बेला जति बेला हाम्रो बुवाहरू खेतीपातीमा हुनुहुन्थ्यो त्यति बेला कुनै पनि प्रकारको कृषि रसायनहरू चाहिँ प्रयोग हुन्थेन र हामी पनि सानो उमेरदेखि नै आमा बुवाहरूलाई कृषि कर्ममा सघाउने गर्थ्यौँ। स्कुलको समयभन्दा अरू समय चाहिँ हाम्रो आमा बुवाहरूसँगै कृषिमा संलग्न हुने प्रचलन थियो त्यति बेला। र दुर्भाग्य भन्नुपर्छ, सानै उमेरमा आमा बुवा गुमाउनु परेको कारणले गर्दाखेरि म 2030 सालदेखि अपनत्व लिएर मैले कृषि कर्मको जिम्मा लिन पुगेँ र त्यति बेलादेखिबाट मैले लगातार यो केवल अन्नमा मात्रै निर्भर भएर हुँदैन, अब नगदे बालीको रूपमा चाहिँ तरकारी खेती पनि गर्नुपर्छ भनेर सुरुवात गरेँ र सुरुमा चाहिँ बन्दा, गोलभेडा जस्ता बालीहरूबाट सुरु भयो र केही वर्ष लगत्तै मैले चाहिँ त्यो गाजर 50 ग्राम गाजरको बिउबाट गाजरको खेती पनि सुरु गरेँ र क्रमिक रूपमा चाहिँ यो प्रक्रिया चाहिँ 16 वर्ष 46 सालसम्म चाहिँ चलिरह्यो। र 46 सालसम्म पुग्दाखेरि चाहिँ के भयो भने बिचमा चाहिँ जब 10 वर्ष जति भइसकेपछि धेरै समस्याहरू चाहिँ आउन थाल्यो खेतीमा। विभिन्न कृषि रसायनको प्रयोगले चाहिँ म धेरैजसो हाम्रो किरा सम्बन्धी हाम्रो फणेन्द्र नेउपाने जज साहब यहाँ हुनुहुन्थ्यो, उहाँसँग परामर्श गर्थेँ।
यहाँ
अनि त्यस्तै गरेर जेटीहरूसँग पनि मेरो सम्बन्ध थियो, म उहाँहरूकै परामर्शमा खेती गर्थेँ विशेष गरेर। र मैले त्यो 16 वर्षको अवधिमा के सिकेँ भने कृत्रिम कृषि रसायन वास्तवमा कृषि उत्पादनको अन्तिम विकल्प होइन र यो दिगो हुन सक्दैन भन्ने खालको चाहिँ मेरो ठम्याइरह्यो। र मैले अतीतका कुराहरू जति बेला हाम्रो बुवाहरूले खेती गर्नुहुन्थ्यो त्यति बेलाका कुराहरू सम्झिन थालिसकेपछि अनि मैले चाहिँ बाटो बिराएकै हो भन्ने मलाई लाग्यो र मैले चाहिँ कुनै पनि प्रकारको कृषि रसायनहरू प्रयोग गर्न छोडेँ र मैले चाहिँ यो पशुपालनलाई अलिकति बढाएर त्यही नजिकै एउटा चाहिँ किसान कल्याण दुग्ध उत्पादक सहकारी संस्था को स्थापना गरेँ। म त्यसको संस्थापक अध्यक्ष पनि हो र अहिले पनि त्यो संस्था चाहिँ छँदैछ। र त्यसरी चाहिँ गर्दै गइसकेपछि अनि मैले चाहिँ यो मलाई 59 सालसम्म यो हामीले जुन प्राङ्गारिक तरिकाले 46देखि 49 सालसम्म हामीले चाहिँ यो मैले अर्ग्यानिक गरेको छु भन्ने मलाई थाहा थिएन, तर मैले कुनै पनि कृत्रिम कृषि रसायनको प्रयोग चाहिँ गरिनँ, त्यो घातक रहेछ कृषिमा भन्ने चाहिँ मलाई लाग्यो।
बुझ्नुभयो,
तर यो मैले गरिरहेको खेती पद्धति चाहिँ प्राङ्गारिक हो भन्ने चाहिँ थाहा थिएन।
अर्ग्यानिक हो थाहा थिएन।
अनि मलाई चाहिँ रामपुर क्याम्पसकै वातावरण तथा के समाज नेपाल भन्ने एउटा चाहिँ विद्यार्थीहरूको संस्था रहेछ, त्यो संस्थाकै माध्यमबाट मलाई चाहिँ एउटा ट्रेनिङमा सहभागी हुने अवसर जुट्यो। अनि यो काभ्रेको एउटा हान्सको फार्म फुलबारी भन्ने ठाउँमा छ, त्यहाँको पनि फुलबारी यो दाप्चा जाने बाटोमा। अनि त्यहाँ चाहिँ म त्यो 7 दिनको सस्टेनेबल एग्रिकल्चरको ट्रेनिङ रहेछ, त्यसमा सहभागी हुने अवसर पाएँ।
49को कुरा भन्नुभयो, सुरुवात गरेको 3-4 वर्षभित्रमा।
हजुर, 3-4 वर्षमा, 3 वर्षभित्रमा मैले त्यो कुरा चाहिँ अवसर पाएँ।
3 वर्ष।
अनि त्यो पाउनको पनि धेरै कारणहरू छ, लामो होला भनेर मैले छोट्याएको।
ठिक छ।
अनि त्यसपछि चाहिँ त्यहाँ गएर मैले जे कुरा सिकेँ त्यो चाहिँ मेरो दैनिक व्यवहारको लागि चाहिँ एकदम उपयोगी साबित भयो र मैले त्यसलाई चाहिँ फर्केर आइसकेपछि त्यसलाई मैले चाहिँ व्यवहारमा कार्यान्वयन गरेँ र कतिपय कुरा अझ त्यसलाई चाहिँ परिमार्जन गरेर प्रभावकारी पनि बनाएँ। अनि त्यो क्रम चाहिँ निरन्तर रूपमा अगाडि बढ्दै गयो। अनि त्यो संस्थाको दिगो कृषि संस्था नेपाल भन्ने एउटा संस्था थियो, इन्सान भनेर चिनिन्छ। अनि त्यो संस्थाबाट सरहरूले, त्यसमा गोविन्द शर्मा भन्ने सर हुनुहुन्थ्यो, अनि सरहरूले चाहिँ मलाई फलोअप पनि गर्नुभयो। अनि फलोअप पनि गरेपछि उहाँहरू पनि मेरो क्रियाकलापबाट सन्तुष्ट हुनुभयो जस्तो लाग्छ मलाई। अनि त्यसपछि मैले फेरि त्यो पर्माकल्चर डिजाइन कोर्समा सहभागी हुने अवसर पाएँ। 2054 सालमा मैले PDC course complete गरेँ। अनि त्यसपछि पनि मैले फेरि आफ्नो जुन प्राङ्गारिक कृषिको गतिविधिलाई निरन्तर रूपमा अगाडि बढाइरहेँ र मैले फुलबारी गाउँ विकास समिति, त्यति बेला गाउँ विकास समितिलाई नै पर्माकल्चर नमुना गाउँको रूपमा विकास गर्ने र एउटा अर्ग्यानिक डेमोको रूपमा यसलाई अगाडि लैजाने भनेर स्थानीय जनप्रतिनिधिहरू समेतको एउटा चाहिँ भेलाको आयोजना गरियो। अनि भेलामा सहभागी सबैले एकदम राम्रो कुरा भन्नुभयो, तर कार्यान्वयनको पक्षमा कोही पनि अगाडि आउनु भएन। र पनि मैले चाहिँ त्यो प्राङ्गारिक कृषिका हरेक गतिविधिहरूलाई कसरी हुन्छ, कसरी विस्तार गर्न सकिन्छ, कसरी धेरै साथी जुटाउन सकिन्छ भनेर म चाहिँ प्रयासरत रहिरहेँ। अनि मैले चाहिँ 2059 सालमा प्राङ्गारिक कृषि उत्पादक सहकारी संस्था दुईटा कृषक समूहहरूलाई मर्ज गरेर त्यो समूह चाहिँ सुरुवात भयो र त्यसलाई चाहिँ विधिवत रूपमा 61 सालमा हामीले दर्ता पनि गऱ्यौँ। र हामीले त्यो सहकारीमा चाहिँ यो पहिलो पटक नै वान वर्ल्ड भन्ने एउटा चाहिँ कम्पनीसँग कन्ट्र्याक्ट गरेर अनि हामीले नासाबाट हाम्रो चाहिँ 80 हेक्टर जमिन चाहिँ प्रमाणीकरण गऱ्यौँ हाम्रो किसानहरूको। र त्यसलाई चाहिँ उहाँहरूले लान सक्ने बाली चाहिँ उहाँहरूले लैजाने उत्पादन, बाँकी चाहिँ हामी आफैले चाहिँ व्यवस्थापन गर्नुपर्ने खालको शर्त थियो। त्यही शर्त अनुसार पहिलो वर्ष हामीले चाहिँ नासाबाट प्रमाणीकरण गऱ्यौँ र दोस्रो वर्ष चाहिँ यो इमो भन्ने चाहिँ संस्थाबाट प्रमाणीकरण गऱ्यौँ। गरेपछि तेस्रो वर्षमा चाहिँ उहाँहरूले कन्ट्र्याक्ट चाहिँ टुटाउनु भयो, हाम्रै उत्पादन हामीले चाहिँ मार्केटिङ गर्न सकेनौँ सरी भन्नुभयो। अनि त्यसपछि चाहिँ हामीले अब के गर्ने होला भन्ने खालको एउटा चाहिँ अन्यलको अवस्था आयो। अनि पछि केही समयपछि यो इन्डियाबाट गाजरमा हर्बिसाइडको प्रयोग गर्ने त्यो हर्बिसाइड उत्पादक कम्पनीका मान्छेहरू गाउँ पसे। गाउँ पसेपछि सेन्कार भन्ने नामको एउटा चाहिँ विषादी गाउँमा धेरै मान्छेहरूमा चाहिँ उहाँहरूले बाँड्नुभयो अनि त्यसको प्रयोगको मात्रा बढ्यो। अनि हाम्रा सहकारीका प्राङ्गारिक सहकारीका सदस्यहरूले पनि हामीलाई त मान्छेले गोड्दा धेरै खर्चिलो भयो, त्यसको छुट्टै बजार व्यवस्थापन हुन सकेन, हामी चाहिँ सेन्कार प्रयोग गर्ने भइयो भनेर हामीलाई जानकारी गराएर उहाँहरूले चाहिँ त्यसरी प्रयोग गर्नुभयो। र हामी चाहिँ त्यत्रो झन्डै झन्डै 70-75 जना मध्येबाट हामी चाहिँ जम्मा 30 जना मात्रै अर्ग्यानिक किसानहरू बाँकी रह्यौँ।
बाँकी न।
अनि त्यसपछि चाहिँ बिस्तारै बिस्तारै त्यही हामी 30-35 जनाको पनि उत्पादन कसरी व्यवस्थापन गर्ने, विभिन्न यो राष्ट्रिय स्तरको प्राङ्गारिक कृषि मेलाहरूमा प्रदर्शनीहरूमा सहभागी हुने, प्रथम हुने, द्वितीय हुने त्यस्तो अवस्था रह्यो। अनि त्यसपछि हामीले विभिन्न खालका प्रयासहरू निरन्तर रूपमा गरिरह्यौँ। अनि हामीले चाहिँ एक्सन एडसँग मिलेर पनि यो हाम्रो कृषि र वातावरण भन्ने एउटा पुस्तक प्रकाशन गर्यो हाम्रो सहकारीले। र अनि त्यसमा फेरि मैले यो विभिन्न जातका धानका बालीहरू 114वटा जातका धानका बालीहरू चाहिँ संरक्षण गर्ने, विभिन्न ठाउँबाट सङ्कलन गरेर त्यसलाई एउटा जीवित बिउ ब्याङ्कको रूपमा चाहिँ मैले त्यसलाई सञ्चालन गरेँ र त्यो प्रक्रिया चाहिँ चलिरहेको थियो। अनि फेरि हामीलाई चाहिँ राष्ट्रिय जिन ब्याङ्कबाट सरहरूले तपाईँ कहाँ यति धेरै बिउ रहेछ, व्यवस्थापकीय पक्ष चाहिँ गाह्रो पनि छ, खर्चिलो पनि छ, यो बिउ चाहिँ हामीलाई दिनुहोस्, 100 वर्षसम्म चाहिँ यो बिउ तपाईँले जुन जातको जहिले चाहिन्छ हामी उपलब्ध गराउन सक्छौँ भनेर त्यसरी चाहिँ भन्नुभयो। र घरका अरू परिवार सदस्यहरूले पनि, मेरो विशेष गरेर श्रीमतीले चाहिँ यो धेरै गाह्रो भइरहेछ हामीलाई, बोझिलो पनि भएको छ, खर्च पनि 1-1.5 लाख रुपियाँभन्दा बढी चाहिँ वार्षिक हामीले खर्च गर्नु परेको छ, त्यो खर्चभन्दा पनि दुःख अझ बढी भएको छ, त्यसले गर्दाखेरि दिउँ न त, त्यो त राम्रो कुरा हो भन्ने कुरा आइसकेपछि मैले चाहिँ 110वटा जात चाहिँ राष्ट्रिय जिन ब्याङ्कमा चाहिँ जम्मा गरेको छु। र पनि फेरि मैले चाहिँ के भने यो प्राङ्गारिक कृषिलाई कसरी अगाडि बढाउने भनेर निरन्तर रूपमा सोचिरहेँ। पछि ओसियनसँग पनि समन्वय गरेर हामीले प्रमाणीकरणका प्रक्रियाहरू अगाडि बढायौँ। अनि हामीले चाहिँ एउटा जिल्ला यो प्राङ्गारिक समिति भनेर एउटा चाहिँ कृषि विकास कार्यालयको प्रमुखको अध्यक्षतामा एउटा समिति पनि हामीले गठन गऱ्यौँ, प्राङ्गारिक कृषि कार्यदल भनेर।
अच्छा,
अनि हामीले त्यसमा बसेर प्राङ्गारिक कृषिलाई माया मान्ने साथीहरू बसेर रामपुरबाट पनि त्यहाँ प्रतिनिधित्व हुन्थ्यो। अनि त्यसरी बसेर हामीले कसरी गर्न सकिन्छ, प्राङ्गारिक कृषिलाई कसरी अगाडि बढाउन सकिन्छ, यो बढ्दो कृषि रसायनको नकारात्मक प्रभावलाई न्यूनीकरण गर्न सक्ने उपायहरू के के हुनसक्छ भनेर धेरै नै हामी खोज तलास गरिरहन्थ्यौँ। तर त्यो पनि के भने अब कृषि विकास कार्यालयमा त्यो सरुवा भइरहने प्रक्रियाले गर्दा अनि हरेक त्यहाँको प्रमुखको आफ्नो इन्ट्रेस्टमा पनि भर पर्ने भएको हुनाले कतिपय कुरा कहिले अगाडि बढ्ने कहिले त्यत्तिकै स्थगित हुने त्यो भइरह्यो। र अनि मैले यसो सोचेँ, अब त्योभन्दा पनि राम्रो कुरा के हुन सक्ला भने हाम्रो चितवन जिल्ला भौगोलिक रूपमा पनि अलि विविधता भएको जिल्ला छ र उत्पादनको हामीले उपलब्धता पनि गर्न सकेनौँ भने उपभोक्ताहरू पनि फेरि उनीहरूमा निराशता आउन सक्छ। त्यसो भएको हुनाले एउटा जिल्ला प्राङ्गारिक सङ्घ गठन गरौँ भनेर हामीले चाहिँ 2076 सालमा फेरि जिल्ला प्राङ्गारिक सङ्घ चितवन भनेर चाहिँ गठन गऱ्यौँ। र अहिले जिल्ला प्राङ्गारिक सङ्घ चितवनको खास उद्देश्य भनेको 7वटै स्थानीय निकायमा समितिहरू बनाएर त्यहाँको उत्पादनलाई कसरी बजारीकरण गर्ने भनेर त्यो खालको सोच पनि बनायौँ। र त्यही सँगसँगै हामीले के पनि गऱ्यौँ भने रामपुर क्याम्पस अनि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अनि कृषि विकास कार्यालय र जिल्ला प्राङ्गारिक सङ्घको संयुक्त प्रयासमा हामीले चाहिँ पिजिएस चितवन भनेर चाहिँ सुरु गऱ्यौँ र पिजिएस सञ्चालन पनि गऱ्यौँ। अनि पिजिएसले चाहिँ के गर्यो भने हामीले यो पिजिएस भनेको पार्टिसिपेटरी ग्यारेन्टी सिस्टम अथवा चाहिँ यो के भने सहभागितात्मक गुणस्तर निर्धारण प्रणालीलाई, त्यो भनेको चाहिँ उपभोक्ता र उत्पादकको बिचको विश्वास र एउटा दूरीलाई नजिक्याउने एउटा माध्यम हो।
पिजिएस भन्नाले हाम्रो यो अलिकति निर्धारण प्रणाली हो, कम घटाएर अलिकति उहाँहरूलाई बोथ साइडलाई चाहिँ अन्डरस्ट्यान्डिङ हुने होला त्यो ग्यारेन्टीको क्वालिटी कुराहरू
हजुर, हुने, हजुर, यो उत्पादन विधि चाहिँ प्राङ्गारिक नै हो भन्ने उपभोक्तालाई विश्वास हुने आधारसहितको उत्पादन गर्ने विधि।
हो भनेर प्रमाणीकरण कुरा।
अनि त्यो खालको तरिकाले चाहिँ हामीले गऱ्यौँ। गरेर हामीले चाहिँ चितवनमा तिनवटा आउटलेटहरूमा हाम्रो उत्पादन चाहिँ पठाउन थाल्यौँ। अनि त्यो गर्ने क्रममा चाहिँ अझ काठमाडौँ पोखराबाट पनि माग भइरहने भएको हुनाले हामीले अब आइसिएस पद्धतिबाट पनि उत्पादन गर्न पर्यो भनेर फेरि हामीले ओसियनबाटै 29जना किसानको प्रमाणीकरण गरेर त्यसमा चाहिँ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाबाट 50% र 50% हामीबाट गरेर हामीले चाहिँ त्यो प्रमाणीकरण शुल्क तिरेर हामीले प्रमाणीकरण गऱ्यौँ। अनि गरिसकेपछि त्यो उत्पादन चाहिँ हामीले काठमाडौँ, पोखरा, चितवनका विभिन्न ठाउँहरूमा पठाउन थाल्यौँ। अनि त्यसपछि चाहिँ फेरि के भयो भने आजभन्दा 30 वर्ष जति अगाडिको कुरा हो, काठमाडौँमा एउटा अर्ग्यानिक भिलेज भन्ने थियो समीर नेवाज्यूहरूको। अनि उहाँले चाहिँ मलाई फोन गरेर के भन्नुभयो भने मलाई गाजर र चुकन्दर पठाइदिनु न भनेर उहाँले भन्नुभयो। अनि के को लागि भन्दा उहाँहरूले चाहिँ जर्मन पठाउने, जर्मनको लागि टेस्ट गर्नु पर्यो, अनि यदि चाहिँ त्यो उहाँहरूको लागि स्वीकार्य भयो उत्पादन भने त्यसलाई चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने कुरा उहाँको आयो। र हाम्रो यता बजारको समस्या भइरहेको थियो भने अनि मैले चाहिँ 203 क्विन्टल गाजर र 70 किलो चाहिँ चुकन्दर।
त्यो त्यही बेलाको समय होला जतिखेर अघि चाहिँ हर्बिसाइड आइरहेको भन्ने बेलाको समय होला होइन, आसपास होला।
हो हो, हर्बिसाइडले चाहिँ क्रमिक रूपमा उसले आफ्नो चाहिँ वर्चस्व कायम गर्दै गएको छ।
बनाउने बनिरहेको बेलामा बल्ल मार्केटिङ कुरा।
अब त्यो खालको अवस्था चाहिँ चलिरहेको थियो। अनि त्यसपछि चाहिँ पहिलो वर्ष मैले 203 क्विन्टल गाजर र 70 किलो चुकन्दर पठाइसकेपछि अनि त्यो उहाँहरूले चाहिँ प्रोसेसिङ गरेर जर्मन पठाउनु भयो। अनि जर्मनबाट लो चन्द्र दाई एकदम उहाँहरू खुसी हुनुहुन्छ, यो उत्पादन चाहिँ पूर्ण रूपमा प्राङ्गारिक छ, उहाँहरूलाई चाहिँ स्वीकार्य छ भन्ने कुरा आयो भनेर भन्नुभयो। अनि भनिसकेपछि अनि जर्मनकै प्रमाणीकरण गर्ने एउटा निकायकै उपस्थितिमा हाम्रो अहिले चाहिँ अर्ग्यानिक भ्याली भन्ने एउटा संस्था छ उहाँहरूको, त्यो अर्ग्यानिक भ्यालीसँग हाम्रो एग्रिमेन्ट भएर गत वर्ष पनि हामीले 90 टन गाजर र 90 टन चुकन्दरको हामीले एग्रिमेन्ट गरेका थियौँ।
निकाय।
उहाँहरूले चाहिँ चुकन्दर चाहिँ हाम्रो अलिकति कम भयो गत वर्ष र गाजर चाहिँ 160 टन चाहिँ हामीले पठाउन सक्यौँ गत वर्ष। र यस वर्ष पनि हाम्रो 90-90 टनकै एग्रिमेन्ट हो।
त्यो त्यही अर्ग्यानिक भ्यालीबाट, त्यो अर्ग्यानिक भ्यालीको लागि कि त्यो अर्ग्यानिक भ्यालीबाट फेरि जर्मन जान्छ?
त्यो जर्मनको लागि उहाँहरूले चाहिँ जर्मनी प्रमाणीकरण निकायबाट प्रमाणीकरणको काम हुन्छ र उहाँहरूबाट यो मध्यस्थता गर्ने र त्यसको चाहिँ छिन्चुमा प्रोसेसिङ प्लान्ट छ, अनि यहाँबाट छिन्चु जान्छ हाम्रो प्रोडक्ट, अनि त्यहाँ उहाँहरूले प्रोसेसिङ गर्नुहुन्छ र त्यसलाई ड्राई गरेर चाहिँ उहाँहरूले जर्मन पठाउनुहुन्छ।
ए जर्मनको लागि। ए
र अहिले पनि हामीले चाहिँ 95 मेट्रिक टन 95 मेट्रिक टन चाहिँ गाजर र चुकन्दर चाहिँ पठायौँ। हाम्रो एग्रिमेन्ट त 90 टन हो, तर 95 95 पठायौँ। अझै अब हाम्रो चाहिँ कम्तीमा पनि 21-21 मेट्रिक टन चाहिँ गाजर र चुकन्दर चाहिँ हाम्रो बाँकी छ अझै।
अझै बाँकी छ।
हजुर,
अब यो अघि त्यही प्रसङ्ग थियो, हामीहरू अहिले कस्तो अवस्थामा छौँ भन्दा अब अलिकति त्यहाँ गफ गरिरहँदा अहिले 75बाट 30 झऱ्यो भन्ने कुरा जुन छ, अहिले चाहिँ कस्तो छ स्थिति? किसानहरू बढ्दै हुनुहुन्छ कि के छ अहिले अर्ग्यानिक गर्ने?
अहिले किसानहरू समग्र चाहिँ कृषिको अवस्था त हामी सबैलाई थाहा भएकै कुरा हो। अब दोस्रो पुस्ता, हाम्रो दोस्रो पुस्ताले खेतीमा जान्छ कि जाँदैन भन्ने कुरा चाहिँ यो एउटा मुख्य सवालको कुरा हो।
महत्त्वपूर्ण
अब यसो हेऱ्यो उसको घरमा पनि उसको चाहिँ कृषिमा फर्किने कोही उत्तराधिकारी देखिँदैन होइन। अर्कोको परिवारमा हेऱ्यो त्यस्तै छ, अर्कोको परिवारमा हेऱ्यो त्यस्तै छ। अब त्यसले गर्दाखेरि अलिकति यो चाहिँ कृषितिर डर लाग्दै खालको अवस्था सिर्जना भएको हो कि भन्ने लाग्छ एकातिर। भने अर्कोतिर के छ भने अलिकति आर्थिक रूपमा सम्पन्न कम्पनीहरू, धनी मान्छेहरू अहिले प्राङ्गारिक खेतीमा लागेका छन्। अनि जो विपन्न किसानहरू छन् उहाँहरू चाहिँ प्राङ्गारिक कृषिलाई माया गर्नुहुन्छ, तर ठ्याक्कै प्राङ्गारिक कृषिमा आउन सक्नु भएको छैन। र मध्यम स्तरका जो किसानहरू हुनुहुन्छ उहाँहरूको एउटै मात्रै कुरा छ, हामी प्राङ्गारिकमा त आउन एकदम खुसी छौँ, हामीलाई इच्छा छ, तर हाम्रो बजारको ग्यारेन्टी खोइ भन्ने खालको प्रश्न छ उहाँहरूको होइन।
छ।
अब यसमा चाहिँ के छ भने धेरै कुरा त मान्छेको जानकारीको कुरा पनि हो। यो कृत्रिम कृषि रसायन आवश्यकता कि अनभिज्ञता भन्ने कुरा चाहिँ एउटा मुख्य सवाल हो होइन।
अहिले
अब यसमा चाहिँ हाम्रो अनुसन्धानको पाटोले के भन्छ अनि हाम्रो अभ्यासले के भनेको छ अनि ठ्याक्कै त्यसको नकारात्मक प्रभावको रिजल्ट के हो त भन्ने विषयमा चाहिँ अलिक गम्भीर रूपमा सोच्ने खालको त्यो संस्कारको पनि विकास भइसकेको छैन। त्यसले गर्दाखेरि पनि यो समस्या होला। तर समग्रमा अहिले चाहिँ के छ भने प्राङ्गारिक उत्पादनको उपभोग गर्नेहरूको सङ्ख्या व्यापक रूपमा बढेको छ, ह्वात्तै बढेको छ, एकदमै बढेको छ। र अर्को कुरा के छैन भने व्यवस्थापकीय पक्ष जुन छ नि त्यसको बजार व्यवस्थापन गर्ने चाहिँ पक्ष चाहिँ कमजोर बनेको छ। त्यसले गर्दाखेरि अलिक थोरै समस्या।
त्यही त यो अब विषयवस्तु चाहिँ मैले यहाँ किन अलिकति प्राङ्गारिकै कुरालाई अहिले मैले हजुरलाई प्रश्न गर्दा मलाई चाहिँ कस्तो लागिरहेको छ भन्दा हामीहरूको जति पनि डेटा हेर्छौँ होइन, जति डेटाहरू छ त्यो डेटाले के देखाउँछ भन्दा हामीलाई हाम्रो उत्पादनले पुगेको छैन भनेको छौँ। र त्यसमाथि पनि झन् हाम्रो इन्डियासँग खुल्ला बोर्डर भएको हिसाबले मैले यही टेबलमा यही हाम्रो स्टुडियोमा पनि मैले धेरैजनासँग हामीले गफ गर्दा पनि के भइरहेको छ भन्दा हामी इन्डियाबाट एकदमै चाहिँ खुल्ला बोर्डरको हिसाबले तरकारीहरू अथवा फलफुलहरू आउँछ होइन, त्यसमा पनि राजस्व पनि कम छ। त्यो हिसाबले गर्दा यहाँको हाम्रो बजारसँग त हाम्रो नर्मल सामान्य अवस्थाको बजारभन्दा त त्यही सस्तो भएको भएर त्यो बजारले यहाँको बजार बिगार्यो भन्ने एउटा त छँदैछ त्यो विषयवस्तु। झन् सँगसँगै हामीहरू उत्पादन कम भएको अवस्थामा त यसरी प्राङ्गारिक जाँदा प्राङ्गारिक उत्पादनको त बढ्ला, तर त्यो अघि हजुरले भने जस्तो जो अलिकति सम्पन्न छ, जसले त्यो प्राङ्गारिकलाई किनेर खान सक्ला होइन, जसले त्यसलाई चाहिँ भाउहरू तिर्न सक्ला, तिनीहरूको हकमा त होला। तर जो अलिकति मध्यम स्तरको छन्, अलिक विपन्न वर्ग छन्, उनीहरूले त यो हाम्रो प्राङ्गारिकको उत्पादन भनौँ न, त्यो त आफैले कन्ज्युम गर्न सक्ने स्थिति, आफैले उपभोग गर्न सक्ने अवस्था त छ कि छैन, त्यो कुरालाई चाहिँ कसरी हेरिरहनु भएको छ?
अब यो कुरालाई चाहिँ मैले कसरी यहाँ माझ राखौँ भने, जस्तो अहिले हामीले चाहिँ जर्मन निर्यात गर्ने उत्पादन जुन जर्मनी स्ट्यान्डर्डमा हामीले चाहिँ उत्पादन गरिरहेछौँ, त्यो उत्पादनको बजार मूल्य सुन्ने हो भने त्यो एकदमै नर्मल छ। त्यो भनेको 20 रुपियाँमा हामी गाजर बेचिरहेछौँ होइन उहाँहरूलाई, त्यो पनि मङ्सिरमा बेचेका छौँ। अहिले 30 भएको भए नि हामीले 20मै दिनु पर्थ्यो, अहिले 15 हुँदा नि हामीले 20मै दिइरहेछौँ होइन। अब त्यो खालको अवस्था छ। अनि यो मध्यम वर्ग र निम्न मध्यम वर्गका जुन किसानहरू अथवा चाहिँ जोसँग चाहिँ जमिन छैन, भूमिहीन किसानहरू हुनुहुन्छ, उहाँहरूले पनि यहाँ धेरै भूमिहीन किसानहरूले 10 कट्ठा, 15 कट्ठा, 3 बिघा, 2 बिघा जग्गा लिजमा लिएर खेती गर्नुभएको छ है। अब उहाँहरूले चाहिँ के गर्नुहुन्छ भने कसरी धेरै उत्पादन गरौँ भन्ने मात्रै कुरा छ। अर्ग्यानिकको कुरा चाहिँ अर्ग्यानिक राम्रो हो भन्ने त उहाँहरूलाई थाहा छ, तर पनि उहाँहरूले चाहिँ अर्ग्यानिक गर्नुहुन्न।
छ।
अब त्यसका पछाडि धेरै कुराहरू होलान्। तर जुन हामीले बजारमा बिक्री गरिरहेछौँ, हामीले बेचेको चिज र इनअर्ग्यानिक प्रोडक्ट जुन बजारमा गएको छ, इनअर्ग्यानिक प्रोडक्ट पनि जुन अहिले बजारमा उपभोक्ताले चाहिँ प्रयोग गरिरहेछन्, त्यो मेरो चाहिँ विचारमा के छ भने कम्तीमा पनि 30-40 भन्दा घटीमा चाहिँ खानु भएको छैन, धेरै महँगो छ त्यो। त्यसरी चाहिँ के भने बिचौलियाहरू माध्यमबाट उपभोक्ता कहाँ पुग्ने सामानभन्दा अर्ग्यानिक गरेर किसानहरू कम मार्जिन राखेर किसानकोमा अथवा उपभोक्ताकोमा पुर्याउन सक्यो भने किसानबाट त्यो चाहिँ धेरै सस्तो हुन्छ। हामीले पनि जर्मन पठाउने हाम्रो रहर होइन होइन। हामीले पनि के भने प्राङ्गारिकलाई अलिकति प्रमोट गर्नका लागि यो सुरुवात गऱ्यौँ र किसानहरू उपभोक्ताहरू को एउटा चाहिँ व्यवस्थापकीय पक्ष, बजार व्यवस्थापनको पक्ष दह्रो भयो भने यो चाहिँ नेपालमै इच्छुक चाहिँ उपभोक्ताहरूले उपभोग गर्न सक्ने कुरा हो जस्तो लाग्छ।
है। अब अर्को त्यही त यसमा अर्को मैले फलोइङ अर्को कुरो उत्पादकत्वको कुरा र उत्पादनकै कुरा भनौँ न, र किरायका कुराहरू त अहिले हजुरले गरेका प्र्याक्टिसको कुराहरू त हामी छलफल गरौँला। तर पनि अहिले पनि हाम्रोमा सबैभन्दा बढी आइरहने कुरा के भन्दा अर्ग्यानिक तरिकाले उत्पादन गर्दा चाहिँ जुन हामीले केमिकल फर्टिलाइजर्स अथवा पेस्टिसाइड्सहरू युज गर्छौँ त्यसको भन्दा उत्पादन नै कम हुन्छ होइन, उत्पादकत्व पनि कम हुन्छ भन्ने जुन एउटा मान्यता छ। र म कुनै न कुनै रूपमा चाहिँ अब त्यो युरियाहरू कम हाल्ने बित्तिकै कम हुने बित्तिकै अथवा अलिक केमिकल फर्टिलाइजर कम हुने बित्तिकै अलिकति उत्पादनमा चाहिँ कमी आउने स्वाभाविक पनि होला। त्यो उत्पादनले हाम्रो मागलाई भनौँ न ओभरअल मानौँ, अहिले मैले के मात्रै मान्यता राखेर खोज्नु खोजेको भन्दा हजुरहरू त कुन अभियानमा हुनुहुन्छ भन्दा सकेसम्म नेपाल नै भनौँ न सबै हामीले चाहिँ अर्ग्यानिक बनाउन पाए हुन्थ्यो भन्ने अभियानमा हुनुहुन्छ नि त होइन, त्यसकै पैरवी गरिरहनु भएको छ भने म त्यसको चाहिँ उसमा कुरा गर्दा हो त्यसरी यदि मानौँ सम्पूर्ण रूपमा चाहिँ हामीले उत्पादन त गरौँला, हामीले भाउ पनि पाउँला, एक लेभलले चाहिँ हामीले त्यसो पनि गरौँला, तर त्यो हाम्रो उत्पादनले हाम्रो मागलाई धान्न सक्छ त भन्ने प्रश्न पनि आयो भने त्यसलाई चाहिँ कसरी भन्नु?
हजुर हो, यो अहिले संसारमा जुन हजुरले कुरा गर्नुभएको छ, संसारमा अहिले यही दुईटा विषयमा चाहिँ धेरै चाहिँ छलफल हुने गरेको छ। पहिलो कुरा भनेको चाहिँ बढ्दो जनसङ्ख्याको चापलाई अर्ग्यानिक उत्पादनले अगाउन सक्दैन भन्ने एउटा पक्ष छ भने अर्को पक्ष के छ भने बढ्दो जनसङ्ख्याको चापलाई प्राङ्गारिक उत्पादनले अगाउने मात्रै होइन, उनीहरूलाई सन्तुष्ट पनि बनाउन सक्छ भन्ने चाहिँ अर्को पक्ष छ। र दुइटैका आफ्ना खालका प्रमाणहरू पेस भइसकेका छन् होइन। र अब ती टाढाको कुरा भयो। मेरो आफ्नो अभ्यासको कुरा गर्ने हो भने मेरो यो 35 वर्ष मैले पुरा गरेँ अर्ग्यानिक एउटा अभ्यास अथवा सिकाइ भनौँ। अब यसले चाहिँ मलाई के लाग्छ भने प्राङ्गारिक उत्पादन गर्न त यति सहज छ, केही केही कुराहरू बाहेक केही केही कुराहरूमा जटिलता छ। अब त्यो हाम्रो प्राविधिक कमी कमजोरीले पनि होला।
नत्र भने हामीले उत्पादनको विविध पक्षलाई हेर्ने हो भने, व्यवस्थापकीय पक्षलाई हेर्ने हो भने, रोग किराको कुरालाई हेर्ने हो भने त्यो प्राङ्गारिक खेती भनेको त एकदम सहज तरिका हो, एकदमै सजिलो, जसले चाहिँ प्राकृतिकले हामीलाई सघाइरहेको हुन्छ, हरेक क्षणमा चाहिँ मद्दत गरिरहेको हुन्छ, होइन। अब हामीलाई अहिले देखिएको ठुलो समस्या भनेको झार व्यवस्थापन मात्रै हो। झार व्यवस्थापन बाहेक प्राङ्गारिक कृषिमा केही समस्यै छैन।
है।
त्यसो भएको हुनाले अनि उत्पादनको कुरा गर्नुहुन्छ भने मेरो छिमेकीहरू जसले हर्बिसाइड प्रयोग गरिराख्नु भएको छ, उहाँले भन्नुहुन्छ, अङ्कल अङ्कल यो त के छ भने हामीले त गल्ती नै गरेका रहेछौँ, यो पहिला पहिला चाहिँ 20 क्विन्टल प्रति कट्ठा फल्ने चाहिँ गाजर अहिले 12 क्विन्टल 13 क्विन्टलमा झरिसक्यो यो हर्बिसाइडको कारणले। अब त्यो खालको कुरा गर्नुहुन्छ। त्यो मात्रै होइन,
भनेको उहाँहरूको कुरा चाहिँ जति उत्पादन थियो बढी त्यो चाहिँ क्षणिक थियो, तर होइन केही वर्षपछि आखिर अलि हामीले हेर्दा त 10-15 वर्षको हेर्नु पऱ्यो, हेर्दाखेरि त टोटल उत्पादन त जम्मा उत्पादन त उता अर्ग्यानिकमै प्राङ्गारिकमै बढी हुने देखियो भने
क्षणिक थियो हो, बढी हुँदै प्राङ्गारिकमा क्रमिक रूपमा बढेको छ, रासायनिकमा क्रमिक रूपमा घटेको छ।
बढ्दै जाने भयो। हजुर, घट्दो घटेको छ।
र अब यो चाहिँ थोरै वर्षमै त्यत्रो उत्पादन घट्नु त्यो मात्रै होइन, गाजरमा प्रयोग गरेको हर्बिसाइडले गाजर पछिको उत्पादन हुने धानमा पनि नकारात्मक प्रभाव पारेको छ, उत्पादनमै असर गरेको छ। भने यो प्रक्रिया क्रमिक रूपमा बढ्दै गयो भने अनि अब हामीले चाहिँ प्राङ्गारिकको विकल्प त हुँदैन जस्तो लाग्छ, होइन। अब प्राङ्गारिक नै अन्तिम विकल्प हो जस्तो लाग्छ, किनभने हामीले विगतलाई हेर्ने हो भने पनि 10,000 वर्ष जुन कृषिको इतिहास छ त्यसमा त यो 50-60 वर्षले त खाइदियो त सबै, होइन। त्यति बेला पनि हाम्रो चाहिँ हजुरबुवाहरूको हाम्रो पुर्खा त बढ्दै बढ्दै आयो नि त जनसङ्ख्याको चाप त। अनि त्यसमा पनि लोकल टेक्नोलोजीहरूलाई पनि उहाँहरूले चाहिँ क्रमिक रूपमा विकास गर्दै लिएर गएर बढ्दो जनसङ्ख्याको चापलाई अगाउँदै अनि खाद्यान्न निर्यात गरेको हो नि त अस्तिसम्म। जति बेला हामी कृत्रिम कृषि रसायनको प्रयोगको मात्रा बढाएका छौँ अनि बढाउँदै जाने क्रममा चाहिँ हामी आयातलाई पनि त्यत्तिकै बढी चाहिँ भित्र्याइरहेछौँ नि त, होइन। आयात हाम्रो खाद्यान्नको आयात पनि त्यत्तिकै बढेको छ। यस्तो चाहिँ अवस्थाले के भन्छ भने मेरो विचारमा हाम्रो केही नीतिगत रूपमा सुधारहरू हुन त जरुरी छ, तर प्राङ्गारिक कृषि पद्धति नेपाललाई प्राङ्गारिक कृषिको देश बनाउन सकियो भने अझै पनि हामी 100 वर्षभन्दा बढी प्राङ्गारिक उत्पादनको उपभोग गरेर खाद्यान्नमा आत्मनिर्भर हुन सक्छ।
है, त्यही त अर्को भर्खरै म त्यही कुरा नै निकाल्न खोज्दै थिएँ कि सरकारी निकायको कुरा, नीति नियमको कुराहरू मलाई चाहिँ घरिघरि चाहिँ म आफूलाई चाहिँ हामीले हेरेको गर्दा हाम्रो नीतिहरू नै स्पष्ट छन् जस्तो लाग्दैन। मैले अस्ति नै हामी विभिन्न मन्त्रालयबाट आउने चाहिँ हाम्रो सचिव सरसँग पनि कुरा भएको थियो, हामी उहाँहरूसँग पनि कुरा गर्दै थियौँ कि खासमा सरकारको अथवा मन्त्रालयको भिजन के हो त? उहाँहरू चाहिँ साँच्चीकै प्राङ्गारिक खेतीलाई चाहिँ प्रमोट गर्न खोजिरहनु भएको छ कि उहाँहरू फर्टिलाइजरलाई प्रमोट गर्न खोजिरहनु भएको छ? किनभने हाम्रो बहस एकतिर कहिले प्राङ्गारिक गर्नु पऱ्यो भन्ने बहस चलिरहन्छ, सँगसँगै फेरि एकातिर फर्टिलाइजरको चाहिँ फ्याक्ट्री खुलेन भन्ने बहस पनि चलिरहन्छ, सँगसँगै चाहिँ हाम्रो चाहिँ निर्बाध रूपमा भनौँ न, निर्बाध रूपमा चाहिँ ती केमिकल चाहिँ त्यो पेस्टिसाइड्सहरू पनि मजाले भित्रिराखेको हुन्छ होइन।
हुन्छ।
त्यसको हामीले चेक एन्ड ब्यालेन्सै गरेको छैनौँ होइन। अनि कसरी गर्ने, हामी चेतनाको त कुरा कता गयो कता गयो, प्रयोग गर्ने कि नगर्ने भन्नेमै विवाद भइरहेको बेलामा हामी एकतिर प्रमोट पनि गरिरहेछौँ अनि फेरि अर्को पक्षबाट हामीले के पनि भनिरहेछौँ भन्दा होइन यो बेठिक हुन्छ भन्छौँ भने सरकारको नीतिका कुराहरूमा अस्पष्टता छ कि त्यसमा चाहिँ हजुरहरूले कहाँ चाहिँ कस्तो कस्तो खालको चाहिँ अस्पष्टता छ, कुन कुन ठाउँमा के के गर्न सकिन्छ भन्ने लाग्छ हजुरहरूले आफू? किनभने यो त अनुभवले बुझिन्छ नि, जस्तै यो मार्केटिङका कुरामा त अलिअलि आइहाल्यो, त्यो बाहेक पनि इनपुटका कुराहरूमा कतै के छ भने त्यस्तो?
होइन, अब केही इक्जाम्पल धेरै छन् होइन, धेरै कुराहरूलाई अब हामीले व्यवस्थित गर्न बाँकी छ, राज्यले व्यवस्थित गर्न बाँकी छ। जस्तो हाम्रो मध्य पहाडी भूभाग जुन हो त्यो नै नेपालीलाई पाल्ने मुख्य आधार थियो होइन। अहिले त्यो चाहिँ पुरै बन्जर छ, बाँझो छ र त्यसमा पसिना बगाउने हरेक युवाहरू अहिले विदेशी खाडीमा छन् अधिकांश।
बाहिर।
अनि जो अलिकति चाहिँ पढे लेखेका शिक्षित युवाहरू तिनीहरू चाहिँ एक किसिमले पलायन नै भइसक्यो। भनेपछि देश टुहुरो हुँदैछ, हरेक क्षण चाहिँ त्यो टुहुरो हुने क्रम बढिरहेछ। र अब सरकारले के नीति बनाइदियो हुन्थ्यो भने हाम्रो मध्य पहाडी भूभागमा होइन पसिना बगाउने जुन युवाहरू हुन् तिनीहरूलाई त्यहाँ कसरी व्यवस्थित गर्न सकिन्छ र राष्ट्रिय उत्पादन बढाउन सकिन्छ भन्ने नीति कायम हुनु पर्यो एउटा कुरा, होइन। र अर्को कुरा जुन उर्वर भूमि हो तराईको, जहाँ चाहिँ हामी अहिले एउटा चाहिँ पुरै कङ्क्रिटको सहर बनाउँदैछौँ, होइन।
हजुर हजुर
अब त्यसमा पनि के भने 10 धुर जमिनमा हामी घर बनाएर, होइन, 10 धुरका दरले चाहिँ प्लटिङ गरेर कित्ता काट गरेर एउटा चाहिँ उकुस मुकुसको वातावरण सिर्जना गर्ने काम गरिरहेछौँ, होइन। त्यो कतिसम्म चाहिँ एउटा वैज्ञानिक युक्त छ, होइन। अब त्यो खालको चाहिँ अवस्थालाई यदि राज्यले बेलैमा सुधार गरेन भने त्यो एउटा समस्या भयो। अनि अर्को समस्या चाहिँ के छ भने हामी बाहिर उत्पादन भएको रासायनिक मलको बोरामा नै बकाइदा साथ लेखेर अनि यसमा यति अनुदान भनेर चाहिँ त्यो मल भित्रिरहेछ, होइन। र हामी लेखेर अनुदान दिइरहेछौँ भने हामीले प्राङ्गारिक मल जो किसान प्राङ्गारिक खेती गर्छ त्यो प्राङ्गारिक खेती गर्ने किसानलाई प्राङ्गारिक मलमै अनुदान भनेर त्यो बोरामा लेखेर दिन किन नसकेको? त्यसको पछाडि कमजोरी को, किसानको हो कि उत्पादकको हो कि सरकारको हो कि, होइन, सम्बन्धित प्राविधिक पक्षको हो कि, होइन? त्यसलाई चाहिँ हामीले अलिकति ध्यान दिन जरुरी छ।
ध्यान पुऱ्याउनु
मलाई के लाग्छ भने जुन रासायनिक मलमा दिने अनुदानको मात्रा छ नि, अहिले भइरहेको खेतीयोग्य जमिनमा कम्तीमा पनि 2 इन्च चाहिँ मल छर्न पुग्ने त्यो अनुदानकै पैसाले पुग्छ कि।
प्राङ्गारिक गरेमा गऱ्यो भने होइन,
प्राङ्गारिक मल त्यो अनुदानको पैसाले प्राङ्गारिक मल वितरण गर्यो भने अनुदानको पैसाले मात्रै अहिले भएको खेतीयोग्य भूभागमा 2 इन्च बाक्लो चाहिँ मल छर्न पुग्छ प्राङ्गारिक मल।
प्राङ्गारिक गऱ्यो भने चाहिँ भने
भनेपछि अब यस्तो अवस्थामा हामीले कमसेकम त्यो सहज रूपमा प्राङ्गारिक मल उत्पादकलाई पनि सजिलो हुने अनि उहाँहरूको चाहिँ छड्के चेक गर्ने गुणस्तर हेर्ने काम त त्यो त सरकारले हेर्नु पर्यो। अनि जसले चाहिँ एउटा नराम्रो अथवा चाहिँ गुणस्तरहीन मल बजारमा ल्याउँछ उसको चाहिँ त्यसलाई ब्यान्ड गरिदिए भइहाल्यो।
बिहान हो
अनि जसले क्वालिटीको ल्याउँछ उसलाई चाहिँ पुरस्कारसहित उसको मलको होइन बजारमा किसानहरूले पनि त्यसको रेस्पोन्स पाएपछि थाहा भइहाल्छ। अनि त्यसो गरिदियो भनेदेखि हामीलाई चाहिँ रासायनिक मलको आयात गर्न पनि पर्दैन, हाम्रो पैसा पनि विदेशिँदैन, हाम्रो माटो पनि बिग्रिँदैन। अब
यो लामो समयसम्मलाई रहने कुरा रह्यो है।
रहने कुरा भयो, रहने कुरा।
अब यो प्रसङ्ग गरिदिँदा अर्को मलाई अब हजुरबाट चाहिँ हजुरले चाहिँ अघि भर्खर मैले त्यो निकाल्ने भएको थियो, हजुरले निकाली पनि हाल्नुभयो 114 जातको रैथाने। त्यो बेलामा हजुरको एकदमै धेरै चर्चा पनि भएको थियो एकदमै नेसनलतिर, किनभने यो व्यक्तिगत तवरबाट भनौँ न, व्यक्तिगत तवरबाट कसैले आफ्नो बारी खेतमा त्यो हदसम्मको भनौँ न त्यति धेरै चाहिँ सङ्कलन गरेर रैथाने बालीहरूलाई, त्यो पनि धानकै मात्रै भनौँ, त्यति चाहिँ बालीहरू सङ्कलन गरेर राख्नुभएको थियो।
हजुर हजुर हो
र त्यसको त अब त्यो अनुसारको एउटा जिन ब्याङ्कमा तपाईँले जुन तरिकाले दिनुभयो र जसरी सुरक्षित छ त्यो एक किसिमको लामो समयलाई भयो कि यहाँ त हजुरको व्यक्तिगत रूपमा भएको भए परिवारले र हजुरले खट्ने बेलासम्मलाई मात्रै हुन्थ्यो होला होइन। त्यो त वैज्ञानिक रूपमा 100 वर्षसम्म भनेको त हजुर हामी नरहँदासम्म पनि ती चिजहरू रहिरहने भए त्यो त एकदमै सराहनीय काम भयो।
हुन्थ्यो हो।
त्यो बाहेक पनि हजुरले गरेका धेरै प्र्याक्टिसहरू भनौँ, धेरै चाहिँ अर्ग्यानिक प्र्याक्टिसेसहरू छन्।
हजुर।
हजुरले अहिले यहाँ भनिरहँदा, यो स्टेजमा भनिरहँदा, हाम्रो स्टुडियोमा कस्तो कस्तो खालको प्र्याक्टिसहरू हजुरले गरिरहनु भएको छ र कस्तो कस्तो खालको चाहिँ अर्ग्यानिक प्र्याक्टिसेसहरू चाहिँ भोलि अर्ग्यानिक खेती गर्छु भन्नेहरूलाई उपयोगी हुनसक्छ?
अब यो प्राङ्गारिक कृषिमा चाहिँ मलाई के लाग्छ भने सकभर स्थानीय स्रोतको विवेकशील प्रयोग गर्ने जुन हाम्रो ज्ञान सिपलाई चाहिँ अलिकति विस्तार गर्दै लैजानुपर्छ र हामी परामर्श गर्ने, यो चाहिँ विज्ञानका सबल पक्षहरूलाई अनुसरण गर्ने र हाम्रा परम्परागत ज्ञान सिपहरूलाई चाहिँ परिष्कृत गर्दै त्यसको प्रयोग गर्ने, जसले गर्दाखेरि चाहिँ हाम्रो स्थानीय स्रोतहरूको हामीले विवेकशील ढङ्गले उपयोग गर्न सकियोस्। र त्यो के भने त्यो गर्दाखेरि चाहिँ धेरै तत्त्वहरू मैले भने जति धेरै कम्पोनेन्टहरू हामीले अर्ग्यानिक एग्रिकल्चरमा प्रयोग गर्छौँ त्यति नै हाम्रो आम्दानीको स्रोत चाहिँ बढ्ने हो र एउटा चाहिँ दिगोपना कायम हुने हो। त्यो कुरालाई चाहिँ हामीले आत्मसात गरेर व्यवहारमा उतार्न सक्यौँ भने हामी सफल हुन्छौँ। जस्तो अब मेरो प्राङ्गारिक एउटा चाहिँ सानो गृहस्थी भयो मान्नुहोस्, अनि त्यसमा चाहिँ मैले के गर्छु भन्दा थोरै चाहिँ पशुपालन पनि गर्छु, दुईवटा जति मेरो गाई छ। अनि त्यो सँगसँगै चाहिँ मेरो सानो सानो त्यो पोखरीहरू पनि छ, एउटा छानाको पानी सङ्कलन गर्ने पोखरी छ। अनि त्यो हजुर हजुर हजुर।
रेन वाटर हार्भेस्टिङ भनेर होइन, बर्खाको पानी चाहिँ सङ्कलन गर्ने। अनि
र त्यो पोखरीमा चाहिँ मैले माछा चाहिँ पालेको छु होइन थोरै। त्यसले चाहिँ मेरो एउटा करेसा पोखरीको काम पनि गर्यो।
गर्यो।
र अर्को के हुँदो रहेछ भने त्यो पानी चाहिँ अरू नर्मल पानीभन्दा मलिलो हुँदो रहेछ। अनि त्यो चाहिँ जमिनको सतहभन्दा माथि भएको हुनाले कुनै अधिशक्तिको कुनै शक्ति प्रयोग नगरिकन पनि सोझै डेलिभरी पाइपले म मेरो बारीमा जहाँ सिँचाइ गर्नुपर्ने हो त्यहाँ चाहिँ गर्न सक्छु।
थप इनर्जी, थप पावर लागेन नि त नि।
लागेन लागेन। त्यसले के भयो भने तत्त्व त यो पर्माकल्चरमा के हुन्छ भने एक तत्त्व धेरै काम होइन, अनि धेरै तत्त्व पनि एक कामका लागि प्रयोग हुन्छ। यो दोहोरो हुने पद्धति हो।
दोहोरो एक्ला।
त्यसो भएको हुनाले हामीले अब यो जस्तै बालीका अवशेषहरू जुन पुनर्प्रयोगको प्रक्रिया हो, अनि अर्को समस्यालाई अवसरमा बदल्ने जुन नीति छ त्यसलाई हामीले चाहिँ प्रयोग गर्न सक्यौँ भने अनि त्यो चाहिँ सफल हुन्छ। जस्तो हामी धान खेतमा माछा पाल्छौँ होइन, त्यसले चाहिँ के भने माछाको अतिरिक्त आम्दानी भयो। अनि माछा र धान चाहिँ मित्र बालीहरू हुन्। अनि मित्र बाली भएको हुनाले के भयो भने एकले अर्कोलाई सहयोग गर्छ र धानको उत्पादन पनि तुलनात्मक रूपमा बढी हुन्छ।
उसलाई सहयोग गर्ने भयो। बढ्ने त्यसले
अब यसरी चाहिँ यो प्रक्रियाहरू हामीले अपनाउनु पर्छ।
अरू पनि हजुरले जस्तै गडौलेको कुराहरू।
हजुर, गणौला मल पनि छ। गणौला पनि के छ भने हामीले 24 घन्टामा मल बनाउन सकिन्छ। मल बनाउनलाई हामी कम्तीमा 2.5-3 महिना पर्खिनुपर्छ।
हजुर,
यदि हामीले चाह्यौँ भने गणौलाको प्रयोग गऱ्यौँ भने हामी 24 घन्टापछि चाहिँ मल एउटा घाँसलाई मलको रूपमा चाहिँ लिन सकिन्छ।
निकाल्न सकिन्छ,
अनि अर्को चाहिँ हामीले त्यो सँगसँगै त्यो अरू मलमा भन्दा गणौला मलमा चाहिँ यो ह्युमस म्युकसहरू चाहिँ पाइने भएको हुनाले त्यो अलि बढी प्रभावकारी पनि छ भनेर ल्याबले पनि अरू धेरै विज्ञहरूको पनि त्यो खालको सिफारिस छ।
प्रमाणित गरेको छ।
अनि त्यो सँगसँगै चाहिँ यो ब्ल्याक सोल्जर फ्लाईको खेती पनि गर्छु।
हो, त्यो ब्ल्याक सोल्जर फ्लाईको बारेमा अलिकति विस्तृतमा बुझाइदिनु त हो चाहिँ के, त्यसले कसरी गर्छ भनेर।
ब्ल्याक सोल्जर फ्लाई चाहिँ एउटा चाहिँ झिँगा नै हो र त्यसको चाहिँ के छ भने ठ्याक्कै टोक्ने मुख हुन्न र त्यसको स्वभाव भनेको जनसम्पर्कमा आउँदैन।
झिँगा नै हो।
जस्तो हाम्रो यहाँ लोकल झिँगाहरू चाहिँ फोहोरमा जाने, फेरि मान्छेको नजिक आउने, रोग सार्ने, यस्तो खालको समस्या हुन्छ र तिनीहरूको टोक्ने मुख हुन्छ।
हो,
तर त्यो चाहिँ ब्ल्याक सोल्जर फ्लाईको चाहिँ टोक्ने मुख हुन्न, उसले चाहिँ पानी चुस्ने बाहेक उसको चाहिँ जुन एडल्ट अवस्थामा उसले अरू गर्दैन त्यस्तो, र छोडिदियो भने त्यो मान्छेको सम्पर्कमा आउँदैन।
केही काम खासै गर्दैन, आउँदैन।
त्यसले गर्दाखेरि वातावरणीय हिसाबले पनि फोहोरलाई कुहाउने काममा सहयोग गर्ने भएको हुनाले त्यो उपयोगी नै छ। र त्योबाट चाहिँ दुईवटा हामीले चाहिँ अहिले प्रत्यक्ष रूपमा त्यसको त धेरै छ, तर अहिले हामीले लाभ लिने भनेको चाहिँ एउटा त त्यसको जुन लार्भा हो त्यो एकदम राम्रो प्रोटिनको स्रोत रहेछ, जस्तो माछालाई एकदम राम्रो प्रोटिनको स्रोत, अनि कुखुरालाई पोल्ट्री सेक्टरमा त त्यो धेरै एकदमै पपुलरै छ। अनि अर्को कुरा चाहिँ यो हाँस कुखुराहरूलाई सँगसँगै कुकुर बिरालोलाई चाहिँ जुन अहिले बट्टामा चाहिँ त्यो उनीहरूको दाना आहारा जुन चाहिँ किन्ने चलन छ त्यो चाहिँ फेरि घरै बनाउन सकिन्छ।
बनाइदिन्छ।
त्योबाट पनि त्यसलाई राम्रोसँग उ गरेर प्याकिङ गर्ने हो भने त्यो राम्रो कुकुर बिरालाको पनि आहार हुन्छ।
खानेकुरा हुनसक्छ।
अनि त्यसको चाहिँ जुन मल हो त्यो मल त्यसले चाहिँ खाएपछि त दिशा गर्ने त्यो प्राकृतिक नियम नै हो। त्यसको जुन दिशा हो त्यो मल पनि एकदम राम्रो मल हुन्छ।
त्यसरी भनेपछि ब्ल्याक सोल्जर फ्लाई पनि गरिरहनु छ। त्यो बाहेक अरू केही चाहिँ जस्तै अर्ग्यानिक प्र्याक्टिसेसहरू त्यस्तो छ?
अब त्यो बाहेक त हामीले के भने अब यो सबै व्यावहारिक अभ्यास हो।
कम्पोस्ट व्यवहारिक अब
अब सैद्धान्तिक रूपमा र वैज्ञानिक रूपमा हामीले यो ट्याक्कै यो हो भनेर प्रमाणित गर्ने हामीसँग कुनै आधार छैन।
कम्पोस्टिङहरू पनि, कम्पोस्टिङहरू त हुने भइहाल्यो होइन।
हजुर हजुर।
त्यो बाहेक
तर हामीले चाहिँ के भने झोलमोल अनि वानस्पतिक रसादीहरू होइन यिनीहरू चाहिँ बनाउँछौँ।
विषादीहरू हजुर।
त्यो चाहिँ हाम्रो मुख्य आधार नै हो खेतीको, र त्यो सधैँ प्रयोग गर्नुपर्छ भन्ने चाहिँ छैन। यदि बिरुवा कमजोर भयो भने त्यति बेला चाहिँ हामीले थप मलको रूपमा हामी त्यो दिन्छौँ। र अर्को कुरा चाहिँ रोग किराको कहिले कहिले शत्रुजीवहरू एक्कासी आक्रमण गर्ने अवस्था रह्यो भने त्यति बेला शत्रुजीवहरूलाई भगाउनका लागि हामी त्यो चाहिँ एकदम स्टकको रूपमै राख्छौँ, बनाएर तयारी अवस्थामै राख्छौँ र त्यसको प्रयोग गर्छौँ।
अनि त्यो सँगसँगै चाहिँ हामीले के भने बास्केट कम्पोस्टको कुरा, अनि त्यसपछि यो तपाईँको हर्बल कम्पोस्टको कुरा, जडीबुटी कम्पोस्टको कुरा होइन, जुन हाम्रो चाहिँ रामपुर क्याम्पसको त्यहाँ दुईवटा त्यो मेरो लोकल इनोभेसन पनि हो, धर्म डङ्गोल सर हुँदाखेरि त्यहाँ बनाएको पनि थियो। अहिले फेरि विद्यार्थीहरूले बनाउनु भएको छ। अहिले त त्यहाँ चाहिँ अलि आशा लाग्दो खालको कामहरू भइरहेछ त्यहाँ। अब त्यसरी चाहिँ गऱ्यो भने त्यो अरू अरू एक्टिभिटीहरू सानो सानो तर धेरै त्यस्ता खालका क्रियाकलापहरू भयो भने प्राङ्गारिक कृषिलाई चाहिँ धेरै सजिलो हुन्छ।
है, हामीहरू गफको सिलसिलामा राम्रो एकदम धेरै कुराहरू चाहिँ अहिले नयाँ नयाँ कुराहरू पनि थाहा भयो हाम्रो दर्शकहरूलाई पनि हुन्छ। हामीसँग हाम्रो स्टुडियोमा चाहिँ हाम्रो यहीँ रामपुरमै एमएससी पढ्दै गरेको विद्यार्थीहरू पनि हुनुहुन्छ। सम्भवतः उहाँहरूको पनि केही प्रश्नहरू हुनसक्छ, किनभने अहिले हामीहरू एकदम यो डिबेटमा छौँ कि खासमा कृषि चाहिँ अर्ग्यानिक कि इनअर्ग्यानिक भन्ने अघि हजुरले पनि मेन्सन गर्नुभयो, अर्ग्यानिक र इनअर्ग्यानिक डिबेटमा छौँ।
हजुर हजुर
त्यो हिसाबले गर्दा उहाँहरूको केही जायज क्वेसन्सहरू अथवा के हुनसक्छ होला, अलिकति लाउडली चाहिँ राखिदिनु होला।
प्राङ्गारिक खेती व्यावसायिक रूपमा गर्दा रोग किराको प्रभाव बढ्दाखेरि तपाईँले त्यो बेला तत्काल प्रभावकारी रूपमा कसरी रोग किराको व्यवस्थापन गर्नुहुन्छ?
हो, यो एकदम राम्रो कुरा हो र अहिले चाहिँ धेरैजसो किसानहरूको लागि यो महत्त्वपूर्ण पनि छ, किनभने अर्ग्यानिक गर्न इच्छा चाहिँ छ तर विकल्पहरू छैन होइन, विकल्पहरू कम देख्नुहुन्छ।
छ हो।
त्यस्तो अवस्थामा चाहिँ के हो भने पहिलो कुरा त हामीले बालीको छनौट चाहिँ सुरुको अवस्थामा कसरी गर्ने, यो कन्भर्जन पिरियडमा जुन परिवर्तित अवस्था छ त्यो अवस्थामा हामीले कुन कुन बालीहरू कसरी गर्ने भन्ने कुराहरू चाहिँ थोरै सम्बन्धित विज्ञहरूसँग परामर्श लिन जरुरी हुन्छ। र रोग किराको प्रकोप कम हुने जातका बालीहरू जस्तो गाजर, चुकन्दर, मुला होइन, यिनीहरूमा चाहिँ रोग किराको प्रकोप अति कम हुन्छ। अनि त्यस्तै अरू सलगमहरू भयो, धेरै धेरै बालीहरू छन्। अनि ती बालीहरूलाई हामीले पहिलो प्राथमिकता दिनु पर्यो सुरुको बेलामा। अनि दोस्रो कुरा भनेको चाहिँ जब हामीले खेती गर्दै जान्छौँ त्यहाँ चाहिँ हाम्रो खेतबारीमा हुने भनेको चाहिँ एक त ढुसीको कुरा भयो होइन, अनि अर्को भनेको किराको कुरा भयो, अनि अरू आयातित रोगहरूको त अब त्यो हामीले हाम्रो काबुभन्दा बाहिरको कुरा हो, जस्तो अहिले येलो मोज्याक भाइरसको कुरा छ होइन, अब यस्ता धेरै कुराहरू छन्, त्यसलाई त राज्यले पनि क्वारेन्टाइनकै विधिबाट व्यवस्थापन गर्नुपर्छ, त्यो आफ्नो ठाउँमा छ। र ती कुराहरू चाहिँ यो प्राकृतिक रूपमै जब हामी अर्ग्यानिक गर्दै जान्छौँ अनि हाम्रो मित्र जीवहरूको सङ्ख्या बढ्दै जान्छ, अनि शत्रु जीवहरूको सङ्ख्या स्वभावैले घट्दै जान्छ, अनि हामीलाई एक प्रकारको आनन्दको अनुभूति हुन्छ। त्यस्ता खालका समस्याहरू चाहिँ बिस्तारै घटेर जान्छन्। भने यो ढुसी जन्ने कुरामा चाहिँ हामीले हाम्रै ठाउँको माटोलाई चाहिँ कल्चर गरेर अनि लाभदायक ढुसीहरूको उत्पादन गरेर त्यसलाई मल्टिप्लाई गरेर हामीले एप्लिकेसन गर्न सक्यो भनेदेखि त्यो सबभन्दा राम्रो तरिका हो र गर्न सकिन्छ।
अरू कसैको?
जुन अहिले जलवायु परिवर्तन भइरहेको छ त्यसबाट त कुनै पनि खालको खेतीहरू अछुतो रहेको छैन। त्यसमा अब हजुरको प्राङ्गारिक कृषिमा चाहिँ त्यसले कसरी असर पारेको छ र त्यसको अनुकूलन गर्न चाहिँ तपाईँले के कस्ता विधिहरू अपनाउनु भएको छ?
हो, कति राम्रो कुरा। अब यो कुरा चाहिँ के छ भने अहिले हामीले अधिकांश के भनिरहेछौँ भने उत्पादनको भोल्युम धेरै हुनु पर्यो होइन, धेरैभन्दा धेरै हामीले चाहिँ फलाउनु पर्यो भन्नेतिर मात्रै हाम्रो ध्यान केन्द्रित भएको छ। त्यो मात्रै होइन रहेछ। मैले चाहिँ केही विज्ञहरूको परामर्श र केही विज्ञहरूको भनाइले के कुरा पुष्टि गरेको छ भने उत्पादित वस्तुमा हुने जुन तत्त्व र गुण हो नि त्यो चाहिँ धेरै हुनु पर्यो भन्ने कुरा हो। जस्तो यो लोकल काउली र अर्ग्यानिक लोकल काउली र अनि हाइब्रिड इनअर्ग्यानिक काउलीको एउटा अध्ययन गर्दाखेरि ल्याब टेस्ट गरेर हेर्दाखेरि त्यो सिलिसाइलिक एसिड चाहिँ 16 गुणा चाहिँ लोकल काउलीमा बढिरहेछ। भनेपछि हामीले भोल्युम मात्रै होइन, हामीले चाहिँ त्यसमा हुने गुणको कुरालाई पनि खोज्नुपर्छ भन्ने एउटा कुरा हो होइन। अनि अर्को कुरा भनेको चाहिँ जस्तो जलवायु परिवर्तनको मार त हामीले खेप्नै परेको छ होइन। अब यसमा चाहिँ यो के भने अप्राकृतिक ढङ्गले खेती गर्नेहरूबाट जुन प्रभाव परेको छ त्यो प्रभावको सामना पनि सबैले चाहिँ भोग्नु परेको छ होइन। अब यो अवस्थामा गत यो गएको वर्षभन्दा अघिल्लो वर्ष चाहिँ यस्तो चर्को खडेरी भयो। अनि त्यही बेला म चाहिँ मेरो भाउजूको क्रियाको त्यो जुठोभित्रै थिएँ। अनि मैले मकै लगाएको थिएँ। मेरो मकै चाहिँ म प्रायः जसो हाइब्रिड लगाउँदिनँ, म चाहिँ यो लोकल मकै यो बाँच्नका लागि बिउकै रूपमा चाहिँ आफ्नै घरमा राख्छु, अनि सठिया मकै भनेर लगाउँछु। अनि त्यो सठिया मकै लगाएको थिएँ, धेरैको मकै एकदम त्यत्तिकै सुक्यो। त्यो चाहिँ तपाईँको चमरा निकालेको छ, दाना नलाग्दै सर्लक्कै सुक्यो, आगो लगाइदियो भने पनि बल्ने हिसाबले सुक्यो, यति धेरै सुक्यो। अनि ह्युमिडिटी चाहिँ झरेर 7-8तिर आइपुग्यो होइन। यस्तो काली लाग्दो अवस्था भयो, पानी लामो समय 10-11 महिना पानी परेन। त्यसो भएको हुनाले चाहिँ त्यति बेला पनि त्यो जुन हामीले सठिया मकै लगाएको थियौँ त्यो मकै राम्रै फल्यो कि। त्यसले के भन्छ भने यो जलवायु परिवर्तनको जुन एउटा चाहिँ अहिले सङ्घारमा हामी छौँ, त्यसमा चाहिँ खेतीको हिसाबले चाहिँ हामीले स्थानीय जातका बिउहरूको प्रयोग गर्न सक्यौँ भनेदेखि र प्राङ्गारिक खेती गऱ्यौँ भने प्राङ्गारिक खेतीमा चाहिँ माटोमा यो जुन चिस्यानको मात्रा हो त्यो चाहिँ तुलनात्मक रूपमा बढी हुने भएको हुनाले पनि यो पद्धति चाहिँ राम्रो छ।
अनुकूलन आफैमा त्यो क्लाइमेट चेन्ज एउटा अनुकूलन भयो भनौँ न, एडप्टेसन आफैमा चाहिँ एउटा टेक्निक चाहिँ भयो।
अनुकूलन हो हो हो।
अघि हजुरले चाहिँ जस्तो के अरे रासायनिक मलमा जस्तै प्राङ्गारिक मलमा पनि अनुदान दिनुपर्छ भन्ने जस्तो कुरा गर्नुभएको थियो र यो चाहिँ मैले हिजो आज मात्रै न्युज सुनेको थिएँ, प्राङ्गारिक मलमा पनि अब रासायनिक मलतिरको अनुदान घटाएर यता दिनुपर्छ भन्ने सुनिरहेको थिएँ, यस्तो पोलिसी बन्दैछ अब भनेर। र तर यो भएर कुरा हुँदाखेरि चाहिँ मैले जस्तो व्यावसायिक रूपमा खेती गर्ने प्राङ्गारिक किसानहरूले अब हेक्टर्समा यो अर्ग्यानिक के भन्छ प्राङ्गारिक मल प्रयोग गरेर यो जुन खाद्य सुरक्षाका आयामहरू छन् यसलाई पुरा गर्न सक्ने उत्पादन निकाल्न सकिन्छ होला त भन्ने चाहिँ मेरो प्रश्न के।
ए सकिन्छ सकिन्छ है, एकदम त्यसमा शङ्का गर्न पर्ने कुनै ठाउँ नै छैन। हामीले चाहिँ कुनै न कुनै स्रोतबाट बिरुवालाई चाहिने खाद्य तत्त्व व्यवस्थापन चाहिँ निश्चित रूपमा गर्नुपर्छ। र त्यो के छ भने जब हामीले कुनै पनि कृत्रिम कृषि रसायनहरूको प्रयोग गर्दैनौँ, विषादी प्रयोग गर्दैनौँ भने माटोमा भएका सूक्ष्म जीवाणुहरूको सङ्ख्या बढ्छ, त्यो वैज्ञानिक सत्य नै हो। त्यसको लागि सूक्ष्म जीवाणुहरूका लागि चाहिने प्राङ्गारिक पदार्थको मात्रा माटोमा बढाउनुपर्छ। अनि त्यति गऱ्यौँ भनेदेखि जसरी निरोगी आमाबाट सन्तान निरोगी जन्मन्छ, निरोगी माटोबाट बिरुवा पनि निरोगी हुन्छ र निरोगी बिरुवाले चाहिँ उत्पादन पनि बढिदिन्छ र रोग किरा खप्न सक्ने, खडेरी खप्न सक्ने क्षमता पनि बढिरहेको छ।
अरू छ है? ल, धन्यवाद। विद्यार्थीको पनि धेरै राम्रो प्रश्नहरू थियो। मैले हजुरलाई अस्ति सम्झेको थिएँ, त्यसको चाहिँ बाबु एकदम व्यस्त हुनुहुन्थ्यो, त्यो पनि थाहा छ आज होइन। त्यो व्यस्तताको बावजुद चाहिँ यहाँ हाम्रो स्टुडियोमा आइदिनु भयो। यति राम्रा कुराहरू भनौँ, अलिक सापेक्षित कुराहरू अहिलेको लागि एकदमै समय सापेक्ष कुराहरू छ, त्यसको लागि चाहिँ समय दिनुभयो, त्यसको लागि धन्यवाद। हाम्रो विश्वविद्यालयको तर्फबाट चाहिँ एउटा सानो मायाको चिनो चाहिँ छ, त्यो चाहिँ हजुरलाई चाहन्छु, सानो मायाको चिनोको रूपमा।
Thank you sir.
एकदम आइदिनु भयो, त्यो समयको लागि धेरै धेरै धन्यवाद। अब हजुरको जुन यो अभियान छ, जुन चाहिँ रूपमा अगाडि बढिरहनु भएको छ होइन, त्यसले चाहिँ सम्पूर्ण रूपमा अब हजुरको त रहने कुरा पो चितवन रहने सम्पूर्ण नेपाली कृषिमा पनि नयाँ आयाम थपोस् र हाम्रो स्वास्थ्यका कुराले, हाम्रो इन्भाइरोमेन्टका कुराले पनि, वातावरणको हिसाबले पनि यो एउटा चाहिँ नयाँ खुड्किलो अथवा नयाँ आयाम बनाएर चाहिँ हजुरको अभियान चाहिँ सफल होस् भन्ने पनि कामना गर्न चाहन्छु।
हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद। जुन यही रूपान्तरण केही कृषिका कुराहरू विषयक यो कार्यक्रममा मलाई सम्झेर मैले पनि आफ्नो मनका दुई चार कुराहरू राख्ने जुन अवसर मलाई दिनुभयो, यसको लागि म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरेर सरलाई धेरै धन्यवाद दिन चाहन्छु। र यो अहिले के छ भने हामी किसानकै आँगनमा युनिभर्सिटी छ, यो युनिभर्सिटी किसानको घर घरमा दैलो दैलोमा पुगोस् र यो रूपान्तरणले साँच्चै एउटा चाहिँ सकारात्मक रूपान्तरण कायम गरोस् भन्ने शुभकामना सहित यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, समय र विचारको लागि धेरै धेरै धन्यवाद।
हस्, नमस्कार।